माओवादी शिविरको छानबिन अब सुरु हुन्छ भनेर मैले प्रेस रिलिज गराएर बोलाएँ। म क्यानाडा जानुभन्दा अगाडि मेरो हुनसक्छ, मेरो एउटा कमी कमजोरी गल्ती कहीँ हुनसक्छ भने नि।
तँलाई 3:30 बजे म हान्दैछु भन्यो भने त तयार भइहाल्छ नि।
होइन, म मान्छु, म स्वीकार गर्छु। के छ भने मेरो एग्रेसिभ नेचर, मेरो प्यासिभ नेचर नभएको एउटा मेरो चाहिँ नि त्यो कमजोरी हुनसक्छ। मैले चाहिँ नि बोल्डली जब मैले छानबिनै गर्नु छ भने देखाएर गर्छु, यसमा के आपत्ति छ भनेर मैले प्रेस रिलिज गरेर अब माओवादी शिविरको मुद्दा चाहिँ छानबिन, जो असाध्यै ठुलो माग थियो, कति डेलिगेसन आयो, म जहाँ गयो चाहिँ तपाईँले माओवादी शिविर छानबिन कहिले गर्नुहुन्छ, कहिले गर्नुहुन्छ भन्ने प्रश्न गरेकोलाई मैले छानबिन गर्छु भनेर थालनी गर्दाखेरि एउटा निकायले मलाई चाहिँ नि सुरज मद्दत गरेन र मैले प्रयास गरेको थियो भन्ने पनि भनेन। मेरो अवस्था कस्तो पार्यो भने नि, हामीले केटाकेटीमा एउटा कथा सुन्थ्यौँ नि, एउटा ब्राह्मणले खसी खान मन लगाएर या पाल्न मन लगाएर एउटा खसी किनेर ल्याउँछ। चारवटा ठग मिलेर यो ब्राह्मणको खसीलाई हामीले खोज्नुपर्छ भनेर चारवटा कर्नरमा बसेर, ए ब्राह्मण तपाईँले त यो कुकुर कहाँबाट लिएर आएको?
ब्राह्मण भएर कुकुर बोक्ने।
होइन, अब म त ब्राह्मण भएर कुकुर बोक्ने, एक ठाउँमा त ब्राह्मणले होइन यो खसी नै हो भन्ने, त चारवटै ठाउँमा यो कुकुर नै भनेपछि अन्तमा ब्राह्मणले त्यसलाई फ्याँकिदिनु पर्यो। मलाई करिब करिब त्यही अवस्थामा पुर्यायो सुरज। त्यही अवस्थामा यो मुलुकको जति पनि निकाय, महत्त्वपूर्ण निकायहरू छन्, त्यो निकायहरू सबै एक ठाउँमा भेला भए मलाई निकाल्नको लागि। न एउटा मिडियाले बोल्यो, न एउटा नागरिक समाजले बोल्यो, न एउटा कुनै प्रबुद्ध समाजले बोल्यो। खैर व्यापारीले, उद्योगपतिले किन बोल्छ र? राजनीतिक मान्छेहरूले चुँ पनि गरेन, उनीहरूले सन्तोषको सासले ओहो एउटा ठुलो काँडा जो हाम्रो खुट्टामा गडेको थियो त्यसलाई निकालेर फ्याँक्न सक्यौँ भन्ने अवस्थामा पुऱ्यायो।